र स्वागत छ हजुरहरूलाई एपेक्स लजिक युट्युब च्यानलमा। हामीले डब्लुबी कन्स्टेबलको क्वेसन्सहरू गर्दै थियौँ विगत वर्षको, र यसपालि चाहिँ 2024को मेन्सको क्वेसन परेको छ है। मेन्सको क्वेसन अलिक त्यो मेन लेभलको नै हुन्छ, बुझिहाल्नुहुन्छ है गर्दा गर्दै गएपछि। यहाँ हामीले नेपालीमा र अङ्ग्रेजी दुवै भाषामा राखेको छौँ। विशेष त नेपाली भाषामा नै आउने गर्छ कन्स्टेबलको क्वेसन, र बुझ्नुको सजिलो होस् भनेर सँगैमा अङ्ग्रेजीमा पनि क्वेसन राखेको छ र हजुरहरूले मन पराउनुहुन्छ भन्ने आशा राखेको छु। यो चाहिँ फर्स्ट नम्बर हुन्छ है, एक नम्बरको हुन्छ। यसमा बेसी होइन, पाँच छवटा क्वेसन्सहरू राखिएको छ र आउने दिनमा यसको सिरिज फेरि कन्टिन्यू हुनेछ। र आजको क्वेसन सुरु गरौँ त। हेर्नुहोस्, एउटा सङ्ख्यालाई 899ले भाग गरेमा शेष रिमाइन्डर यति आउँछ। त्यो सङ्ख्यालाई 29ले भाग गरे कति आउँछ? अब सङ्ख्या निकालौँ है। एउटा सङ्ख्यालाई त्यो सङ्ख्या चाहिँ के हुन्छ नि त, त्यो सङ्ख्या चाहिँ के हुन्छ, रिमाइन्डर आउँदैछ भनेपछि मानिलिएँ मैले यो होइन, स्मल डी, यो मेरो क्वेसन र यो रिमाइन्डर हो। त यसलाई चाहिँ मैले क्वेसनलाई 1 माने भनेपछि यो 1 प्लस रिमाइन्डर गरेँ भने मेरो यो आउँछ, डी आउँछ डिभाइजर है। भनेपछि डीको भ्यालु कति आयो हेर्नुहोस्, 89 9 र 63 एड गर्नुहोस्, 12 16 1 9 692। त्यो नम्बर चाहिँ के थियो रहेछ, सङ्ख्या चाहिँ यो थियो रहेछ। अब यो सङ्ख्यालाई मैले के गर्दैछु, 29ले डिभाइड गर्दैछु भनेपछि तिनपल्ट हेर्नुहोस् है, 87 भनेपछि यो कति गयो, 3 6 9, फेरि 3 टाइम्स गयो 87। अब यहाँ कति रह्यो, 3 5, भनेपछि 5 मेरो रिमाइन्डर हुने रहेछ। र अब अर्को क्वेसनमा जाउँ। एउटा नौका प्रवाहको विरुद्ध 45 मिनटमा 12 किलोमिटर जान सक्छ। शान्त जलमा त्यस नौकाको गति 30 किलोमिटर प्रति घन्टा छ भए प्रवाहको गति कति किलोमिटर प्रति घन्टा कति हो भन्दैछ है। यसमा अङ्ग्रेजीमा पनि हेर्नुहोस्, a boat can travel 12 kilometers against the current in 45 minutes. If the speed of the boat is in still water is 30 kilometer per hour, what is the speed of current in kilometer per hour छ, स्पिड अफ करेन्ट भन्दैछ। हेर्नुहोस्, प्रवाहको विरुद्ध भनेको अपस्ट्रिम जाँदैछ। अपस्ट्रिमको लागि फर्मुला के हुन्छ, बोट माइनस करेन्ट हुन्छ है, बोटको स्पिड माइनस करेन्ट हुन्छ। डाउन स्ट्रिममा त्यसरी नै बोट प्लस करेन्ट हुन्छ, तल गइरहेको हुन्छ। र हाम्रो केसमा यो मात्रै छ। यहाँ के देख्छ, 45 मिनट्समा 12 किलोमिटर गर्छ, एक मिनटमा कति गर्छ, 12/45 यति किलोमिटर गर्छ। मैले प्रति किलोमिटर पर आवर निकाल्नुपर्छ भने पर आवर भनेको 60 मिनट हो। यसमा कति गर्छ हेर्नुहोस्, 45 इन्टु 60 चार भनेपछि 16 किलोमिटर पर आवर चाहिँ के थियो रहेछ भन्दाखेरि यो बोटको स्पिड हो, बोटको स्पिड हो। ल बी। अब यहाँ के भनेको छ अर्को, अच्छा, शान्त जलमा त्यस नौकाको गति, अच्छा अन्त यो के भन्छ स्टिल वाटरमा चाहिँ के छ, स्टिल वाटरमा चाहिँ 30 किलोमिटर पर आवर छ होइन। अब यो हेर्नुहोस्, यो अप स्ट्रिमको एन्सर, यो बोट चाहिँ के हुन्छ भन्दाखेरि अप स्ट्रिम जाँदाखेरि अप स्ट्रिमको होइन, भनेपछि यो अप स्ट्रिमको भ्यालु आयो मेरोमा, up stream equals to boat minus current. Up स्ट्रिमको value कति छ, अप स्ट्रिममा जाँदा 16 छ र स्टिल वाटरमा 30 भनेर भनेको छ र मलाई करेन्टको निकाल्नु भनेको छ नि त होइन। करेन्टको कति छ, what is the speed of current in kilometer भयो, करेन्टको यता लानुहोस्, 30 माइनस 16 भयो भने 14 किलोमिटर पर आवर। यहाँ चाहिँ कन्सेप्ट के थियो भन्दाखेरि यो 45 मिनट्सको जुन चाहिँ छ त्यसलाई पर आवरमा कन्भर्ट गर्नुपर्ने जुन चाहिँ यो हो है। यो चाहिँ करेन्टको स्पिड एक्चुअली बोटको अप स्ट्रिममा चाहिँ बोटको यो अप स्ट्रिमको स्ट्रिममा चाहिँ कति स्पिड हुन्छ भनेर भनेको छ नि, त्यो चाहिँ हो यो है। र अर्कोतिर जाउँ। एक व्यक्तिले 10 किलोमिटर प्रति घन्टामा, ए सरी, एक व्यक्तिले 10% घाटामा टिभी बेच्छ। यदि उसले 5600 रुपियाँ अझ बेसीमा बेचेको भए उसले 8%को नाफा पाउने थियो। यदि त्यो टिभी 20% नाफामा बेचेको भए त्यसको विक्रय मूल्य कति हो? अच्छा, यस सेलिङ प्राइस सोध्दैछ है। एउटा व्यक्तिले 10% घाटामा बेच्दैछ अरे, मानिलिनुहोस् यो एउटा सिपी थियो अरे, उसले चाहिँ ए सिपी थियो अरे, यो एउटा एसपी थियो अरे, उसले चाहिँ के गर्दैछ भन्दाखेरि 10% घाटामा बिक्री गर्यो अरे है। अच्छा, 10% घाटामा बिक्री गर्यो। यदि उसले यति रुपियाँ बेसी गरेको भए चाहिँ, यो एसपीमा चाहिँ उसले 5600 एड गरेको भए चाहिँ उसलाई 18 रुपियाँ चाहिँ के भन्छ प्रफिट हुन्थ्यो, प्लस गरेको छ, प्रफिट हुन्थ्यो अरे, नाफा हुन्थ्यो अरे। भन्नुको मतलब, अच्छा, भन्नुको मतलब के हुँदैछ हेर्नुहोस्, यो दुईटाको बिचको डिफरेन्स कति छ हेर्नुहोस्, माइनसमा छ, माइनस र यसमा छ भने 28%को भ्यालु कति आयो, 5600 आयो। 1%को भ्यालु कति आउँछ होइन, 5600 बाई 28, यसले 2 टाइम्स जान्छ र 100%को भ्यालु कति हुन्छ, 00 थप्यो। भन्नुको मतलब त्योको हजुर त्यसको यो सिपी कस्ट प्राइस चाहिँ यो रहेछ है, यसरी कस्ट प्राइस आयो। अब उसले त्यो टिभीलाई 20% नाफामा बिक्री गर्यो भने कति हुन्छ भन्दैछ। 20% भनेको के हो, 20% भनेको मतलब के हुन्छ होइन, 4000 हुन्छ। यसको 20% भनेपछि उसको नेक्स्ट प्रफिट कति हुन्थ्यो, नेक्स्ट एसपी कति हुने रहेछ, 24,000 हुन्थ्यो। अब हेर्नुहोस्, यसलाई अर्को प्रकारले गर्नुहुन्छ भने पनि सकिन्छ गर्नु। एक व्यक्तिले 10%को घाटामा बेच्छ, यदि उसले त्यो ज्यादामा यति रुपियाँ ज्यादामा बेचेको भए उसलाई 18% प्रफिट हुने थियो होइन। अब यो लङ कट मेथड जान्छ, हेर्नुहोस् है, लङ मेथड सिपी छ, उसले 10% घाटामा बिक्री गरेको छ, भन्नुको मतलब 1 माइनस 10 बाई 100, यो चाहिँ के मेरो एसपी हो है। त सिपीको 90 बाई 100 एसपी हो। अनि यो सिपीमा चाहिँ उसले के गरेको छ, यो 9 बाई 10 हुन्छ, यसमा चाहिँ उसले के गर्यो अरे, 5600 एड ज्यादा गर्यो भने उसलाई कति प्रतिशत प्रफिट, 18% प्रफिट हुँदैछ। हेर्नुहोस्, सिपीको 1 प्लस अफ 18 बाई 100 है, भनेपछि 9 by 10 CP plus 56 equals to 118 CP by 100 हो है। अब सिपी सिपी एकपट्टि राख्नुहोस्, एसपी एसपी एकपट्टि राख्नुहोस्, सिपीको भ्यालु निस्किन्छ यहाँबाट 118 CP 100 minus 9 by 10 CP। यो गऱ्यो भने के हुन्छ, 118 सिपी माइनस 90 सिपी है। यसले गर्दाखेरि के आउँदैछ हेर्नुहोस्, 28 सिपी बाई 100, त्यही आयो अघिको नै। सिपीको भ्यालु कति आयो हेर्नुहोस्, यो इक्वल्स टु 5600 छ है। CP equals to 5600, यो उता गयो 100 भयो, यो तल आयो, भनेको मतलब कति गयो यसले 2 टाइम्स नै गयो। अघि नै यहाँ अघि नै निकालेको छु 20,000, सिपीको भ्यालु आयो 20,000। अब यसलाई के गरेको छ, यसलाई उसले 20% नाफामा भनेको छ त भइहाल्यो त अन्त। यो सिपी जुन चाहिँ छ, यो सिपी जुन चाहिँ छ यसलाई 20% नाफा भनेको मतलब यो 120 हुन्छ। काटिदिनुहोस्, 12 2 24,000, यो चाहिँ हुन्छ यसको एसपी। त आशा गरेँ यो लङ मेथडमा पनि बुझ्नुभयो होला, सर्ट मेथडमा पनि बुझ्नुभयो होला। अर्कोमा चाहिँ यो क्वेसन अलिक सजिलै छ। हेर्नुहोस्, 4x minus 3y, यो is to भनेको मतलब यहाँ तल आउँछ। सेम केसमा यो गइहाल्यो, यसलाई क्रस मल्टिप्लाई गर्नुहोस्। 12x minus 9y equals to 2x plus 3y। यसलाई एक्स एक्सलाई एकपट्टि, वाइ वाइलाई एकपट्टि, यसलाई यता यसलाई यता, भन्नुको मतलब कति हुँदैछ यो 10x equals to यो 12y, x by y भनेको मतलब 12 बाई 10 भनेको मतलब 6 बाई 5 भनेको 6:5 यो भइहाल्यो है। र यो हेर्नुहोस् ल, यो क्वेसनमा के भनेको छ भन्दा अलिकति इन्ट्रेस्टिङ छ यो क्वेसन, बुझ्नु अलिकति अप्ठ्यारो हुन्छ। यो मेन लेभलकै चाहिँ बुझिन्छ यो क्वेसनले चाहिँ। एउटा 20 पत्र भएको किताबबाट एउटा पत्र हरायो, एउटा पत्र हराएको छ, बाँकी पत्रको योगफल 195 हो, हराएको पत्रको सङ्ख्या के हो भन्दैछ। ठिक छ, अ लेटर is missing भन्दैछ। अ लेटर त होइन, अ लिफ हुन्छ यो है, सबैमा लिफ लिफ हुन्छ। Leaf is missing from a book containing 20 leaf, 20 छ। The sum of the remaining leaf is 195. What is the number of leaf missing? अच्छा, त्यो मिसिङ लिफको नम्बर चाहिँ सोध्दैछ हो। यहाँ चाहिँ के छ भन्दाखेरि नि, अब यो बन्डल अफ यो पक्रिनुहोस्, यो 20वटा छ अरे, यो चाहिँ एउटा मानिलिनुहोस् यो किताबै हो, अब एउटा यो किताब हो अरे, यस्तो त्यो किताब छ अरे, र यसरी लिफ छ यहाँ, यो भित्रबाट चाहिँ एउटा कुनै पनि च्यात्यो, यसरी च्यातिँदाखेरि चाहिँ के हुँदैछ भन्दाखेरि एउटा पत्र हराएको छ नि त होइन। अब एउटा पत्र हराउनु भनेको मतलब के हुन्छ भन्दाखेरि एउटा पेजको के हुन्छ भन्दाखेरि यहाँपट्टि एक, अर्कोपट्टि दुई, उतापट्टि दुई, त्यसरी गएको हुन्छ। भन्नुको मतलब 20वटा पत्र भनेपछि 20 लिफ भनेपछि टोटल नम्बर कति भयो? टोटल नम्बर त 40वटा नम्बर छ त्यहाँ, 1 2 4 है। अच्छा, अन्त त्यहाँबाट चाहिँ के बाँकी पत्रहरूको सङ्ख्या चाहिँ 195 छ। हेर्नुहोस् यसमा नि यो क्वेसन कहाँ कन्फ्युज हुन्छ भन्दाखेरि अब यहाँ हेर्नुहोस्, एक दिनको 40 भएपछि सम अफ the के भन्छ, sum of the number of pages गरौँ होइन। Sum of the number of pages गऱ्यो भने जुन चाहिँ के हुन्छ, नम्बर कतिवटा नम्बर छ, 1 to 40 छ, भन्नुको मतलब n into n plus 1 by 2 हुन्छ। Sum of natural number 1 plus 2 plus dot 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 plus एनसम्मको नम्बरलाई एड गऱ्यो भने मेरो फर्मुला हुन्छ n into n plus 1 by 2। भन्नुको मतलब यहाँ कति छ भन्दाखेरि 40वटा नम्बर छ नि त, 20वटा पेजमा 40वटा नम्बर आयो भनेपछि यहाँ 41/2 भन्नुको मतलब कति हुन्छ होइन, यहाँ यति हुन्छ। अब यहाँ हेर्नुहोस्, यो यसले गर्दाखेरि यो सम मिल्दैन। यहाँ 820 छ, यहाँ अरूहरूको चाहिँ 195 छ भनेको छ। यो ठुलो डिफरेन्स आउँछ, त्यही भएर पनि हुँदैन। यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि मैले 1 to 20 नै लिनुपर्छ।
1 to 20 नै लियो भने यसको सम गर्नुहोस्, एन इक्वल्स टु 20 हो, n into n plus 1 by 2, यो 20 इन्टु यो 21 बाई 2 गर्नुभयो भने कति हुन्छ? 18। भनेपछि अभियसली त्यो डल्लै पेजहरूको सङ्ख्या चाहिँ को योग चाहिँ कति थियो? 210 थियो रहेछ होइन। तर अब के भन्छ भने 210 त त्यो पेजेसहरू थियो रहेछ, तर जब त्यो पेज एउटा पेज निकालेको छ, एउटा पेज निकाल्दाखेरि चाहिँ दुईवटा सङ्ख्या हराएको हुन्छ नि त, दुईवटा सङ्ख्या हराएको छ भने चाहिँ त्यो दुईवटा सङ्ख्या र हराउँदाखेरि रिमेनिङको चाहिँ योगफल कति छ, रिमेनिङको चाहिँ कति छ भन्दाखेरि 195 छ। भनेपछि यसलाई घटाउनुहोस्, यसलाई घटाउँदाखेरि कति हुन्छ? 15वाला 15 चाहिँ हराएको छ भनेपछि 15 कुन चाहिँ अप्सनले आउनु सक्छ हेर्नुहोस्, 7 प्लस 8, 7 र 8 भएको पेज चाहिँ यसरी तान्दाखेरि चाहिँ यतापट्टि 7 उतापट्टि 8 भएको पेज चाहिँ निक्लेको रहेछ। भनेपछि यो हुन्छ यसको एन्सर है। यहाँ अलिकति यो क्वेसन अलिकति बुझ्नु साह्रो छ, यो के भन्नु खोजेको भनेर। यस्तो प्रकारले जस्तो 820 आयो भने चाहिँ यो ह्युज डिफरेन्स आउँदैछ, यो यसरी सल्भ भएन, अनि यसको चाहिँ सल्भ यसरी गर्नुपर्छ। बुझ्नुभयो होला, 7 र 8 पेज भएको चाहिँ निक्लेको छ। आशा गरेँ यो बुझ्नुभयो होला, इन्ट्रेस्टिङ क्वेसन थियो हो। अनि अर्कोमा जाउँ। अनि यो क्वेसनमा हेर्नुहोस् ल, एउटा विभाजनको योगमा भागफल रिमाइन्डर भनेको भागशेष हुन्छ, यहाँ गलत छ ल, भागफलै भागशेष, भागफल क्वोसेन्ट भागशेषको रिमाइन्डर भन्दा 5 गुणा छ, अनि भाजक डिभाइजर शेषफलभन्दा शेषफल चाहिँ भागफल और यसलाई शेषफल भनेर लेख्न सक्नु, शेषफल है भन्दा 9 टाइम्स छ भाजक यदि भयो भने। अच्छा यहाँ हेर्नुहोस्, नेपालीमा लेख्नु पऱ्यो भने के हुन्छ भन्दाखेरि भाजक भाज्य भागफल र यो भागशेष, अर यसलाई के लेखेको छ भन्दाखेरि यहाँनिर शेषफल पनि भनेको छ हो। इङ्ग्लिसमा त्यसरी नै हेरिहेर्नुहोस् यो हो, डिभाइजर डिभिडेन्ड क्वोसेन्ट र यो रिमाइन्डर है। अब यहाँ क्वेसनले के भनेको छ हेर्नुहोस्। अब यो हामीलाई याद छ, डी स्मल, यसलाई स्मल डीले रिप्रेजेन्ट गर्यो भने डी यो स्मल डी इन्टु यो रिमाइन्डर भनेपछि यो ठुलो यो डी आउँछ, क्यापिटल डी आउँछ होइन। यो क्वेसनले के भनेको छ हेर्नुहोस्, एउटा विभाजनमा भागफल क्वोसेन्ट 5 क्वोसेन्ट इक्वल्स टु चाहिँ 5 टाइम्स अफ रिमाइन्डर अरे, अनि भाजक डिभाइजर चाहिँ स्मल डिभाइजर चाहिँ भागशेषको, भागशेष भनेको आरको 9 टाइम्स छ। यदि भाजक स्मल डी इक्वल्स टु 135 हो भने मलाई डिभिडेन्ड यो बिचको डी निकाल्नु, क्यापिटल डी निकाल्नु भन्दैछ भने यहाँबाट हुन्छ। अब यो दिएको छ हेर्नुहोस्, 135 हो भनेपछि are into 9, आरको भ्यालु कति आउँछ? 45 आउँछ। यहाँनिर आरको भ्यालु 45 हाल्यो भने क्वेसन के आउँछ? ए सरी, 45 होइन, 15 आउँछ, 5 इन्टु 15 है, 75 आउँछ। भनेपछि यहाँ फर्मुला लगाउनुहोस्, डी इन्टु क्युमा आउँछ, ए D into Q plus R equals to D, यसमा 135 इन्टु यो कति छ, क्युको भ्यालु हेर्नु यहाँबाट आयो 75 प्लस रिमाइन्डर भनेको कति आएको छ 15, सो डी हो। अब यसलाई मल्टिप्लाई यसलाई गर्नुहोस्, हेर्नुहोस् है, मल्टिप्लाई गर्नुको लागि पनि तरिका हुन्छ हो। सर्टकटको लागि के गर्नुहोस्, 80 माइनस 5 गर्नुहोस्, सजिलो हुन्छ। यो डी आइहाल्यो होइन, यसले गर्दाखेरि सजिलो हुन्छ नि त अब हामीलाई मल्टिप्लाई गर्नु होइन। 8 5 40 0 8 5 4 63 63 13 104, 104 भनेपछि 108 हुन्छ, माइनस यसले 5 टाइम्स गर्नुहोस् 25 67 प्लस 15 है। यो गर्दाखेरि के हुन्छ 10800 माइनस यो गर्दाखेरि कति हुँदैछ हेर्नुहोस्, 660 हुँदैछ।
660 घटाउँदाखेरि कति हुन्छ? 660 घटाइदिनुहोस्, 0 2 1 0 1। हेर्नुहोस्, यो हो मेरो डी, क्यापिटल डी। त एन्सर कति हेर्नुहोस्, 0 1 0 1 0 2 0। यसरी यहाँ 4 हुन्छ, 4 0 है, 4 0 यो आयो, ए यसको एन्सर आयो 4। हेर्नुहोस् यो आयो है। आशा गरी यो क्वेसन पनि बुझ्नु होला र यहीँसम्म राखौँ। एन्ड भयो हाम्रो यो सिरिज र यहीँसम्म राखेको छु र मन परेको खण्डमा हजुरहरूले लाइक गरिदिनुहोस् होला। धन्यवाद।